हाम्रा पार्टीका नेता साथीहरू र लिम्बुवान समितिका सदस्य लगायत यो कार्यक्रमलाई सफल पार्नको निम्ति, यसको गरिमालाई बढाउनको निम्ति तपाईहरू यस भेगबाट जम्मा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आरसी तुम्बा शिर निहुराएर यहाँहरूलाई सम्मान गर्न चाहन्छु र भन्न चाहन्छु, जय लिम्बुवान। म तपाईहरूले भोट दिएर, मेरो पार्टीले सम्मान गरेर, मेरो त्याग तपस्या र बलिदानको सम्मान गरेर म तपाईहरूकै यो प्रदेश नम्बर 1 को माननीय सभासद भएको छु र म तपाईहरूकै सभासद हो र मैले लड्ने जुझ्ने र नियम विधानहरू बनाउने ठाउँ मेरो प्रदेश नम्बर 1 को प्रदेश सभामा म जुझिरहेको छु। म यति नै भन्न चाहन्छु। अनि अर्को कुरा, तपाईहरूको यो 2 नम्बर क्षेत्र होला, यो 2 नम्बर क्षेत्रको केन्द्रको सांसद मार्फत 4 करोड रुपियाँ आउँदैछ र यो तपाईको क्षेत्र नम्बर 2 को क को लागि 2 करोड र ख को लागि 2 करोड पनि आउँदैछ र यो खर्च गर्ने यो निर्वाचित सांसदहरूले मात्र होइन र यहाँ चाहिँ एउटा तपाईको सांसद कोष खर्च गर्ने एउटा समिति बनाउँछ। त्यो समितिमा को को पर्छन् को को पर्दैनन् भन्ने कुरामा यहाँका इलामेली दाजुभाइ दिदीबहिनीहरू, इलामेली सङ्घीय समाजवादी फोरम नेपालका नेताहरूले चनाखो भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कतिपय कुराहरू तपाईहरूलाई लुकाएर तपाईहरूले थाहा नदिकन भित्रभित्रै बजेटहरू सिद्ध्याएका हुन सक्छन्। यदि त्यस्तो गरे भने तपाईहरूले आवाज उठाउनुहोस्, प्रदेश सभाबाट तपाईहरूलाई हामी आवाज उठाएर हामी सहयोग गर्नेछौँ। म यो प्रतिबद्धता जाहेर गर्छु। अनि सँगसँगै तपाईहरूको गाउँमा घरमा यहाँ यलम्बरको एउटा स्ट्याचु बनाउने कुरा सुनेको छु मैले, त्यसको निम्ति प्रदेशबाट अर्थमन्त्रीलाई भनेर वा के गरेर हुन्छ त्यसको लागि केही 2-4 लाख रुपियाँ सहयोगको निम्ति म त्यहाँ प्रयत्न गर्नेछु भन्ने म तपाईहरूलाई जाहेर गर्न चाहन्छु। त्यस्तै गरी इलामको यहाँ माथि एक ठाउँ मैले ठाउँ बिर्सेँ, त्यहाँ एउटा आदिवासी जनजाति महासङ्घको एउटा भवन बन्दैछ अरे, झलनाथ खनालले त्यसलाई पैसा दिएन, प्रदेशबाट निकालिदिनु पर्यो भनेर अस्ति कमल चामलिङजीहरू डेलिगेसन जानुभएको थियो, उहाँहरूसँग हामीले वचन दिएका छौँ, त्यहाँ चाहिँ केही पैसा हामी जुटाइदिन्छौँ भनेका छौँ, त्यहाँ पनि हामी जुटाइदिन्छौँ। हामीले गर्ने काम यही हो। र तपाईँहरूको गाउँघरमा त्यस्तो केही एउटा आधुनिक खालको केही परिकल्पना गरेर प्रदेशबाट तपाईँहरूलाई बजेट विनियोजन गर्नुपर्ने आवश्यक रह्यो भने त्यसतर्फ आरसी तुम्बा लागिरहनेछ भन्न चाहन्छु। र अन्तमा यो राजकुमार आङ्देम्बे माङ्तोक उहाँको आज स्मृति दिवसमा उहाँलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी मनिल तामाङको र तपाईँको चाहिँ उहाँ पनि विद्यार्थी सहित उहाँलाई पनि सम्झन चाहन्छु र तपाईँको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी आजको यो दिनमा भेला भएर अब आगामी दिनमा गर्ने कुरा के हो भने मनिल तामाङ र राजकुमार आङ्देम्बेले लिएको हाम्रो लिम्बुवानी भूमिको मुक्तिको आन्दोलनमा जुन एउटा त्याग तपस्या र बलिदान दिनु, जीवन आहुति गर्ने एउटा चाहिँ प्रेरणा दिनुभएको छ, त्यो बाटो भोलि पर्सि हामीले फेरि लड्नु पर्ला भन्न नसकिन्न, त्यसको निम्ति तयार रहनुपर्छ भन्ने कुरा अघि हाम्रो समर राईले भन्दै हुनुहुन्थ्यो, त्यसलाई फेरि म समर्थन गर्दै फेरि दोहोऱ्याउन चाहन्छु। र अनि हामी पनि आगामी दिनमा यो कुरालाई आत्मसात गर्दै अगाडि बढौँ। पार्टीका कुराहरू मेरा आदरणीय नेता महासचिव लगायत राजनीतिक समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहोला। अहिले म यतिमै तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्, जय लिम्बुवान।